हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई फेरि पनि हाम्रो तामाङ फ्यामिली अफिसियल युट्युब च्यानलमा है। आज फेरि पनि हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ हामीसँग यो के अरे बिरयानी, कुन बिरयानी हो यो?
चिकन बिरयानी।
चिकन बिरयानी लिएर आएको छौँ है। यो चाहिँ हामीले घरमा बनाएको होइन, यो चाहिँ ऊ सपबाट किनेर ल्यायो हो होइन? कुन दोकानदेखि?
चिकन बिरयानीवाला दोकानदेखि।
त्यसको नाममै पढेनौ?
पढिनँ, नाम त पढिनँ।
ए।
पहिले पनि हामीले खाएको थियौँ त्यहाँनिर, अलिकति मिठो थियो हो, त्यही भएर मैले आज खाउँ भनेर चाहिँ साथमा खाउँ भनेको। अनि त्यसपछि फेरि सोच्यौँ हामीले भिडियो पनि बनाऊँ न त भनेर, अनि फेरि भिडियो पनि बनाएको है हामी साथीहरू।
अनि यो चाहिँ जुन छ, यो चाहिँ मैले आफै घरमा बनाएको यो चाहिँ अचार हो।
स्पेसल
यो चाहिँ हल्का गोर्खा चटनी टाइपको हुन्छ।
के अरे?
अनि त्यो क्या अब यत्रो ठुलो खालको निगुरे क्या, अरे सरी,
ए यस्तो अरे, यस्तो अरे, निङ्ग्रे, निगुरा, निगुरे, निगुरे।
ठुलो खालको निगुरे भन्छ होइन होला नेपालमा चाहिँ होइन। अब सानोलाई त निगुरे भन्थ्यो, ठुलोलाई त थाहा छैन, तर यहाँनिर चाहिँ सिङ्गडे भन्दो रहेछ। हो, त्यसको चाहिँ म एकदम मिठो लाग्छ क्या अचार, अनि गोर्खा चटनी टाइपकै हुन्छ, त्यसरी बनाउँछु यो।
दामी बनाएको छ, हेर्दै खाउँ खाउँ लाग्यो।
अनि यो चाहिँ बिरयानीको चटनीहरू भइहाल्यो, अनि माथि अन्डा छ है, अनि यो जुस।
अचारहरू, चटनीहरू।
ल आज चाहिँ साथीहरू च्यालेन्ज होइन, मुकबाङ लिएर आएको है आज चाहिँ।
ओ my गड, आज चाहिँ ल सुरु गरौँ न।
ल अब खाइदिउँ ल।
अरे
ल अब खाएको, ए पहिला थमेलिउँ न।
थमेलिनु। ओ my God, अन्डा लिनु तिमी?
ल एकछिन एकछिन अन्डा ल खाएको है। ल साथीहरू अब एकदम खानु मन लागिरहेको छ।
म सुरु गरौँ, सुरु गरौँ है, खानु मन लागेको छ। दामी।
पिरो रहेछ है।
दामी हो।
ल हातै खाइदिनु भयो। वाह साथीहरू एकदम मिठो यो अचार त झन् है मैले बनाएको।
दामी, मजा आयो यार कसम। चमचले नै हातैले बजाउनु पर्ने रहेछ है। चमचले अप्ठ्यारो भयो।
साथीहरू एउटा माइकको जरुरी रहेछ हामीलाई है। माइक भयो भने चाहिँ आवाज राम्रो सुन्दो रहेछ, अनि यस्तो थाहाको आवाज पनि।
सुन्दिनँ म चाहिँ हातैले बजाएँ साथीहरू, हात चाहिँ फेरि मैले धोएको थिएँ अघि नै।
माइक किन्नुपर्ने रहेछ, अलिक पछि किन्छौँ। यहाँ चाहिँ अर्को टाइम पनि पाउँछ है बुढा
बिरयानी
मसलादार। त्यो चाहिँ एकदम पिरो हुन्छ साथीहरू, खानै सक्दैन।
स्पाइसी हुन्छ क्या।
यसमा पनि पिरै छ, तर त्यसमा चाहिँ धेरै पिरो हुन्छ। हैदराबादी बिरयानी खै के के भन्छ है।
खै अघि पनि त्यसै के भन्दै थियो, मैले हेरेर ल्याएको के।
बिरयानी केही सक्दैन बाबा छ।
यस्तो हुन्छ यिनीहरूको चाहिँ चिकन यस्तो हाल्छ यसमा चाहिँ। झन्डै सक्यो। हातले खाइदिन्छु म पनि ल। अप्ठ्यारो भयो, म पनि ढुके ढुके हो हात।
कहिले?
अघि।
झुटो बोले कौवा काटे हँ।
वा साथीहरू, यो चटनी लाएर नि
त्यसलाई लेग पिस हालिदियो भनेको त लेग पिस त यस्तो यस्तो हाल्यो।
यहाँको त फेरि नेपाललाई ठगिहाल्छ है। यसो हेर्छ कि चिन्छ। अनि कसम साथीहरू, यो अचार चाहिँ यस्तो मिठो भएको छ।
अचार त त्यति खाइसक्यो नि त हौ। तिमी बराबर।
अड्क्यो। के भयो? गाह्रो भयो? के भयो त नि?
तिमीले हेरेको नि।
गर्दन।
गर्दन त तिम्रो फेभरेट होइन?
मेरो बुढा गर्दन खाँदैन।
मेरो बुढीको चाहिँ फेभरेट हो गर्दन चाहिँ।
मिठो लाग्छ। त्यस्तो फेभरेट भन्दा फेभरेट बनाएर कहाँ हो? यसरी खान्छ। यस्तो क्या साथीहरू, यो कता गयो देखाइदिउँ भनेर ठुल्ठुलो निगुरे क्या। यहाँनिर चाहिँ सिङ्गडे भन्दो रहेछ नि यसको नाम है। यो चटनी त खाएन क्या, बिरयानीमै पिरो रहेछ है। अनि त्योमाथि यहाँ अचार पनि छ। हरियो खुर्सानी।
सुक्खा भएर।
अड्क्यो क्या है। यसमा त उयो पनि खान्छ त, दिएन त्यसमा?
हँ? के?
त्यो सेतोवाला हुन्छ नि।
मिर्च?
होइन हौ, रायता कि के, समय कि के अरे रायता।
हुन्छ।
यस्तोमा दिँदैन?
रायता हुनुपर्ने।
दामी साथीहरू।
टन्नै भयो त। नसक्ला नसक्ला जस्तो भयो त।
यति त छ।
खाऊ न तिमी त कति पनि खायो, मैले त अनि कम्ती खाएँ।
खाएको खाइछु त। पुरै खायो जस्तो लाग्छ, तर मेरो बुढा चाहिँ खालि खाएको छैन भन्छ। उसले मात्रै खायो भन्छ साथीहरू। खाऊ यतिमै। यो मासु।
भयो मासु त।
कुखुराको चाहिँ यस्तो फोल मासु चाहिँ अलिक मन पर्दैन हौ नि, हड्डीमा भएको मासु चाहिँ मिठो लाग्छ। फोल मासु चाहिँ अलिक चबाउनु पनि गाह्रो हुन्छ क्या है। साथीहरू, हाम्रो यहीँनिर बजारहरू पनि छ नि त नजिकै हाम्रो यो। झन् पो अड्क्यो है घाँटीमा। त्यतातिर सपिङहरू गर्नु गएको बेला होइन, अनि कोही बेला यसो पानीपुरीहरू पनि खानु मन लाग्छ क्या। यताको पनि अलिअलि खाएर बानी भइसकेको छ। अनि हल्का सानोतिनो भ्लग बनाउँछु भन्छु कि सक्दिनँ हौ साथीहरू, के भएर बाहिर चाहिँ कन्फिडेन्ट नै छैन क्या, के भएर हो साथीहरू, साह्रो लाज लाग्छ। यसो भिडियो अलिअलि भ्लग गरौँ भनेर सोच्छु है, एकदम लाज लाग्छ। मान्छेले पनि यसो हेर्छ, अनि लाज लागेपछि बोल्नै आउँदैन, बोली नै निस्किँदैन। तर एक दिन चाहिँ म कन्फिडेन्ट बढाउँछु जसरी भए पनि भनेर सोचिरहेको छु साथीहरू। तर अब
भइरहेको छैन।
साह्रो लाज लाग्छ हौ, भइरहेको छैन, गर्नु खोज्छु हुँदै हुँदैन। होइन, पहिला पहिला त एक दुईचोटि त बनाएको थिएँ है, एक्कासी फेरि पत्ता नै के भयो भयो साथीहरू, साह्रै लाज लाग्छ। अनि अरू अरू त भ्लगरहरूको पनि हेर्छु कि कति मजाले गर्छ यिनीहरूले चाहिँ है, अनि आफू पनि म पनि बनाउनु पऱ्यो आज भ्लग भन्छु कि यसो मार्केटहरू गएको होइन, घुम्नु जाँदा कन्फिडेन्टै आउँदैन साथीहरू मान्छे देखेर।
ल, खतम गर।
सक्यो।
यो पनि खायो क्या?
अघि यहाँनिर चमचले काटिहालेछ।
ल, मैले सकेँ। कसम हात चाट्ने जस्तो बनाएको छ। अचार त मारेको छ झन् मेरो बुढीले बनाएको।
40 रुपियाँ आधा केजी है?
रुको।
ए, एक पाउ होला नि, 40 रुपियाँ हो, कति भयो?
ल भयो।
बजारमा गएकै साथीहरू निगुरो किनौँ न भन्नु खोजेको मेरो बुढालाई, निगुरो भन्नु नआएर यस्तो भनेको अनि बुझ्यो मुखमै नआएको क्या त्यतिखेर, भन्नु खोज्छ आउँदै आउँदैन। अनि मेरो बुढालाई यस्तो किनौँ न यस्तो बुढो भनेको,
म चाहिँ के भन्छ भन्छु नि, यस्तो यस्तो भन्छ। अनि यसै सोचेँ, आहा
यहाँ आउँछ मुखमै आउँदैन भन्ने बेलामा, अनि हातको इसाराले देखाएको बुझेछ।
निङ्ग्रो भनेर। र साथीहरू हामीले है
दामी भयो साथी हो। यो चटनी चाहिँ खाने, यो चटनीको चाहिँ जरुरी परेन,
दामी आजको चाहिँ बेस्ट, अलरेडी मेरो बुढीले बनाएको चटनी थियो नि त हो, दामी।
त्यो चटनीले सुनमा सुगन्ध। अब ल चेस चेस साथीहरू
ल साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो है तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है।
भन न ल, अब बिदा माग।
टन्नै अगाएछु गाइज, मजा आयो खाँदा पनि मजा आयो। मेरो बुढीको चटनी त झन् भयङ्कर मिठो। र ल साथीहरू आज चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो है तपाईँहरूले प्लिज हेरिदिनुहोस् र इन्जोय गरिदिनुहोस् है साथीहरू। ल अरू के भन्नु छ, अरू तिम्रो के छ भन्नु?
अरू है तपाईँहरूले माया गरिदिइराख्नु भएको छ हाम्रो भिडियोहरूलाई है, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद है। अनि हाम्रो भिडियोलाई यसरी नै
सिरियस तरिकाले दिएको छ त हौ मेरो बुढीले त।
तपाईँहरूले माया गरिदिनु होला। तर आजभोलि के पो भइरहेको हौ हाम्रो भिडियो?
भिडियो कहिलेकाहीँ त्यस्तै हो। ल साथीहरू है यसरी नै तपाईँहरू पनि फ्यामिली साथमा बसेर खानु होला, इन्जोय गर्नु होला सबै साथ तपाईँहरू फ्यामिलीहरू।
ए अनि उयो त भनेन त, हामीले त सुरुमै भन्नु पर्थ्यो है। बिर्स्यो। ह्याप्पी साउन के भन्छ, साउन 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 के अरे, ह्याप्पी साउन सबैजनालाई है।
सावन सावन ह्याप्पी सावन डे है तपाईँहरूलाई है।
मेहेन्दीहरू लाउनु भयो होला।
तिमीले लगाएको देखाइदियो नि त।
ला मैले लगाएको मेहेन्दी मैले पनि लाएको छु,
वा
तपाईँहरूले पनि लाउनु भयो होला। तर हामी चाहिँ बार्दैनौँ साथीहरू, खायौँ त मासु सासु सबै। अब बार्नेले बार्नुहुन्छ है, पूजाहरू गर्नुहुन्छ होइन, तर हामी चाहिँ बार्दैन, हामी त खान्छ। अब के गर्नु त्यो, अब बारेर पनि बुढा पाइहाल्यो यति ह्यान्डसम त्यसो भन्छ होइन, यो मन्दिर जाँदा बुढा राम्रो खै के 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 भन्छ अब जस्तो लाग्छ।
खान्छ खै है। ल ल भयो भयो त्यस्तो कुरा नगर।
ल साथीहरू आजको भिडियो यस्तै भयो है। अनि ओभर कन्फिडेन्ट म के अरे कन्फिडेन्ट म ल्याउने छु है। अब म पनि हल्का तपाईँहरूलाई देखाउने कोसिस गर्छु, तर खै मान्छे धेरै देखेर मेरो त बोली मलाई विरक्त लाग्न आँटिसक्यो क्या साथीहरू।
लु भयो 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 भयो। ल साथीहरू लु यति भन्दै है हामी चाहिँ अब बिदा लिन चाहन्छौँ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज हेरिदिनु होला र नयाँ साथीहरूले जुन हेरिदिन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, इन्जोय लिनु होला।
प्लिज सब्सक्राइब गरिदिनु होला।
ल फ्यामिली साथमा बसेर तपाईँहरू खानु होला, इन्जोय लिनु होला, स्वस्थ रहनु होला सबै साथ।
होला,
र यति भन्दै हामी बिदा लिन चाहन्छौँ। Okay bye.
by साथीहरू।